नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै। लामो समयपछि होइन, लगभग 15-20 दिन भयो होला भिडियो नबनाएको मैले। अहिले चाहिँ म यो रेस्टुरेन्ट अगाडि बनाइरहेको छु, मैले यहीँ पछाडि काम गर्छु होइन। बालसाल कटिङ गरेँ। बालसाल कटिङ किन गरेँ भनेपछि नि मैले यो हामी रेस्टुरेन्टमा काम गर्ने मान्छेलाई, किचनमा काम गर्ने मान्छेलाई यो बाल फाप्दो रहन्छ। अनि अलिकति अस्ति काण्ड भयो, अनि त्यही भएर चाहिँ मैले अहिले बालसाल कटिङ गरिदिइहालेँ तुरुन्तै। अनि त्यही भएर सो आज बालसाल कटिङ गरियो, छुट्टी थियो। अनि मेरो सामानहरू मगाएको थिएँ मैले रेस्टुरेन्टको एड्रेस दिएर मैले सामानहरू मगाएको थिएँ। म सामानमा चाहिँ त्यही मोबाइलको कभर छ, अनि त्यसपछि ग्लास छ, मोबाइलको ग्लास। यो उता पसलमा गएर हाल्दा 7, 8, 10 युरोसम्म ल्याइदिन्छ एउटा ग्लासको, त्यो के भन्छ टेम्पर ग्लास कि के भन्छ, त्यसको 10 युरो ल्याइदिन्छ। अब टेमुबाट मगायो भने 3-4 युरोमा अब 4-5वटा त्यो ग्लास आउने भयो होइन। सो मोबाइल पसलमा किन्दा चाहिँ महँगो हुने भयो, त्यही भएर चाहिँ मैले टेमुबाट मगाएको थिएँ होइन टेम्पर ग्लास। अनि त्यो अनि कभर मगाएको छु। अनि तपाईँहरूलाई अहिले अनबक्सिङ गरेर देखाउने छु। सो आज मैले छुट्टीको दिनमा आज मैले के के गरेँ भनेपछि केही गरेन। सन्दीप सरसँग भेटेँ। सन्दीप सर नेपाल गएर आउनु भएको थियो, उहाँसँग भेटेँ। सन्दीप सर र मैले सँगै फिङ्गर गरेको थियौँ होइन। उहाँ गएर आइसक्नुभयो, घर गएर नै आइसक्नुभयो। तर उहाँ भने यहीँको यहीँ छु, भाग्य अब त्यस्तै रहेछ होइन, चित्त बुझाइरहेको छु। सो त्यही नै हो, हल्का चिसो गरिरहेछ, देखिरहनु भयो होला मैले कपडा कस्तो लगाइरहेको छु भनेर। चिसो एकदमै छ। अनि हिजोसम्म बिहानसम्म पानी आइरहेको थियो। यो पोर्चुगलको मौसम अलिकति थाहै नहुने कि एकछिनमा खत्रै पानी आइदिन्छ, एकछिनमा फेरि गर्मी भइदिन्छ। आज त्यस्तै भइरहेको थियो। मैले एकछिन पुरा खतरा घाम लागिरहेको थियो नि त, गर्मी भइरहेको थियो नि त। अनि मैले त्यही बेला चाहिँ त्यही मौका पारेर मैले कपडा धोइहालेँ। लास्टमा त के अरे पानी हुर्र पानी परिदिएर, ल हेर्नु त यहाँको मौसम। अनि सो गाइस झिलिमिली लागिरहेछ, क्रिसमस सुरु भइरहेछ। अनि यता देख्न सक्नुहुन्छ क्रिसमस सुरु भइरहेछ। यता मेरो यता पार्सल छ, टेमुबाट मगाएको थिएँ मैले, अहिले तपाईँहरूलाई खोलेर देखाउने छु। अनि सो त्यही हो, मलाई सन्दीप सरले यता पाइन्ट पनि ल्याइदिनु भएको छ गिफ्ट नेपालबाट होइन। अब पाइन्ट लगाएर चेक गर्छु। अनि धन्यवाद सन्दीप सर। सो त्यही नै हो, अब हाम्रो भिडियोहरू आउँछ सन्दीप सरकोमा, भिडियोहरू आउँछ टिकटकमा हेरिदिनु होला होइन। सन्दीप सरको राम्रो राम्रो भिडियोहरू आइरहेको हुन्छ, हेरिदिनु होला। अनि सो त्यही नै हो, चिसो गरिरहेछ। मैले आज बाल काटेँ, मलाई फापेन बालले। मलाई के भयो भनेपछि अस्ति मैले खानामा मेरो कपाल त मेरै हुन पनि सक्छ नहुन पनि सक्छ होइन, क्लाइन्ट्सको हुन पनि सक्छ। उता दिइसकेपछि कपाल परेछ, कपाल देखिएछ। अनि मलाई कस्तो नराम्रो लाग्यो क्या, मेरै कपाल पो पऱ्यो कि भन्ने भयो नि त। त्यही भएर मैले बाल कटिङ गरिदिएँ। अनि मलाई राम्रो लागेन, यो पाल्नु ठिक होइन भनेर मैले त आज सुइकाइदिएँ। अस्तिको दिनमा हो कपाल परेको खानामा, खानामा भन्दा नि डेजर्टमा त्यो कपाल देखियो क्या। अनि त्यही भएर अब मेरो पनि हुनसक्छ, क्लाइन्टको पनि हुनसक्छ, अरूको पनि हुनसक्छ होइन। तर मैले लगाउन चाहिँ क्याप लगाएको थिएँ, टोपी लगाएको थिएँ। टोपी मतलब त्यो अर्को थप्प कपालै छोप्ने गरी बाँधेको थिएँ, तर कपाल देखियो कि। अनि मलाई शङ्का लाग्यो कपाल मेरो पनि झर्छ नि त, त्यही भएर चाहिँ अनि मलाई डाउट लागिसक्यो, डाउट लाग्यो। अनि त्यसपछि मैले कपाल आज सुइकाइदिएँ। सो त्यही नै हो, कपाल काटियो। अब यो जाडो बेला कपाल काटेर अब चिसो चिसो लागिरहेछ फेरि। सो त्यही नै हो, यता रुख रुखमा यो तपाईँहरूलाई देखाइहालेँ, यता रुख रुखमा यो पुरै लाइट राखिरहेछ। अब क्रिसमस सुरु भयो नि त। अनि प्रायः मैले यो टिकटकका भिडियोहरू यही बाटोमा बनाइरहन्छु है, यही बाटोमा घर जाँदाखेरि। त्यही हो, आजको दिन त्यस्तै गयो, आज हिजो त्यस्तै भयो छुट्टीको दिनमा। अब त्यही त हो, दिन गएको थाहा हुँदैन होइन, खाना खाने टाइम हुँदैन छुट्टीको दिनमा। उठिन्छ 2-3 बजे, मतलब ओछ्यानदेखि बिउजिन त कति अरू दिनभन्दा नि छिटै बिउजिन्छ नि। ड्युटी जानु अरू दिनमा 10, 10:30 बजे बिउजिन्छ भने छुट्टीको दिनमा बिहान 8 बजे नै बिउजिन्छ। अनि निद्रा पुग्दैन छुट्टीको दिनमा, अरू दिनमा बरु जसो तसो निद्रा पुग्ला, छुट्टीको दिनमा पुग्दैन। अनि त्यही हो, निद्रा पुगेन अब घर फेरि सुतिन्छ। अब यो खोलेर हेरिन्छ, पहिला अनबक्सिङ गरेर तपाईँहरूलाई देखाउँछु। कभर किनेको छु मैले। अनि त्यही हो, यतापट्टि झिलिमिली, यता माथि यहाँ बाटो कस्तो दामी देखिरहेको छ। अब तपाईँहरूलाई यो खोलेर देखाउँछु, अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु। सो गाइज म घर आइसकेँ होइन, म यसलाई खोलेर देखाउँछु, यसमा अब के के छ हेरौँ है त गाइज। Let's चाहिँ के के छ। अब यता मोबाइल राख्छु पहिला। चिसो छ यार, लास्टै। सो गाइज, म यो प्याकेट अनबक्सिङ गरेर देखाउँछु है त के के छ। अस्ति मैले मगाएको थिएँ एक हप्ता पहिले के अरे टेमुबाट, मेरो टेम्पर ग्लास अनि मोबाइल कभर। अनि त्यसपछि मोबाइल कभर यस्तो भइसक्यो लास्ट बिजोग भइसक्यो भाँचेर, यो हेर्नु न। अनि त्यही भएर चाहिँ मैले यो मगाएको थिएँ। अनि मेरो यो सिसा ग्लास यस्तो दामीसँग फुटेको छ, त्यो पनि म तपाईँहरूलाई अहिले निकालेपछि देखाउँछु। अनि त्यही भएर चाहिँ मैले हार खाएँ क्या, हप्तै पछि फुटिदिन्छ यार। अनि हप्तै पछि 10 युरो हालेर त सकिँदैन नि त होइन, 7 युरो, 7 युरोमा लिन्छु मैले यो टेम्पर ग्लास। अनि हप्तै पछि 7 युरो हालेर त सकिँदैन, त्यही भएर चाहिँ यसपालि मैले टेमुबाटै पुरै मगाइदिएँ। ए हेर्नु न मोबाइलको हालत हो यस्तो फुटेको छ कि हो, आइफोनमा पनि खत्रै फुटेको छ, यो पनि डेन्जर फुटेको छ, यहाँभित्र सिसा क्यामेरा समेत फुट्यो यार, यस्तो खतरा फुटिदिन्छ मेरो मोबाइलहरू, कुरै छोडौँ। सो त्यही भएर चाहिँ मैले टेमुबाट पुरै मगाएको छु क्या। हेरिदिउँ है त, कुनै कुनै चिज सेक्रेट छ, त्यो पछि भनौँला। ला यो मैले बाइकको लागि, मैले गोप्रोको लागि मगाएको थिएँ, यो फ्युचरको लागि होइन, ल्याइराखौँ भनेर अनि त्यो मगाएको थिएँ। सायद यही नै हुनुपर्छ टेम्पर ग्लास। अहिले हेरौँला टेम्पर ग्लास भन्छ के भन्छ, म त थाहा पाउँदैन हो फेरि नाम पनि यार, कमेन्ट गर्नु होला त गाइस। ए पा दुई दुईवटा आएको छ यार। ला कभर यस्तो दामी लाग्यो यार मलाई हेर्ने बित्तिकै, हेर्नु त कभर तर कस्तो छ अहिले हेरेर चेक गरौँला है अहिले निकालेर। यो मेरो कभर हो आइफोनको, यो पनि काम छैन, काम नलाग्ने चाहिँ दुई दुईवटा आएको छ। सायद मैले त्यो रिटर्न गरिदिन्छु, रिटर्न लग्यो भने चाहिँ। म यो टेम्पर ग्लास हेरिहालेँ पहिला, मसँग ऊ नै छैन यार, कैँची नै छैन, हातले चाहिँ निकालिदिन्छु। ए यस्तो यस्तो उसमा प्याक गरेर पठाउँदो रहेछ। अनि ला आएछ यार, ए कस्तो कस्तो उसले दिँदो रहेछ यार। हो यो मैले मगाइदिएको, यो मलाई अति भयो क्या, हप्तै पछि फुट्ने भएपछि चाहिँ मैले यो मगाएको गाइस। ए यस्तो रहेछ, तर खासै राम्रो। ओए कतिवटा हो, मैले तिनवटा मगाएको थिएँ त यार, 1 2 3 4 5वटा रहेछ यार, तिनवटा दिएको थिएँ त मैले अर्डर गर्ने बेला। ल गजब भएछ। अब यसलाई मैले एकछिनमा चेन्ज गर्छु। यो टेम्पर ग्लास भन्छ के भन्छ है गाइस, मलाई थाहा छैन, कमेन्ट गर्नु होला त, खै ठिकै हुन्छ कि नै हुँदो रहेछ, यो ठिक त हुँदो रहेछ। यो म अहिले एकछिनमा चेन्ज गर्छु। कभर खोलिहेरौँ है त। बाँकी त अब अहिलेको लागि छैन, काम लाग्ने चिजहरू छैन। त्यो मैले पछि बाइकको लागि चाहिन्छ भनेर त्यो बाइकको त्यो माउन्ट क्यामेरा माउन्ट भन्छ के भन्छ त्यो मगाएको थिएँ मैले। अनि त्योहरू चाहिँ पछि देखाउँला। अहिले यो वाइपर पेपर, ड्राई पेपर पनि छ होइन, यसलाई चट्ट अहिले लगाउनु पर्छ अहिले एकछिनमा। सो त्योभन्दा पहिले मैले कभर हेर्छु है त गाइस, कभर खोलेर हेरिहाल्छु। तर अब तपाईँहरूकोमा त्यो उसमा देखाउन मिल्दैन, त्यो पनि अब पछि लगाएर देखाउँला। ल यो चाहिँ मेरो कभर होइन, तर खासै उ त लागेन मलाई। कस्तो उसमा हेर्दा चाहिँ भिडियोमा मतलब त्यो उसमा हेर्दा चाहिँ कस्तो मिठो लागेको थियो, तर यो साइड साइडमा यस्तो रहेछ, त्यो पनि राम्रै देखिन्छ होला। अनि हेरौँ अहिले एकछिनमा लगाएर हेर्छु म। यो उसको हुन्छ होला भने त यो उसको हुँदो रहेछ यार, रबरको पो हुँदो रहेछ। यो त फुट्छ होला 2-4 दिनमा, तर कस्तो दामी देखेको है। अनि यो त मैले यो बाइक माउन्टको लागि यहाँ अगाडि त्यो गोप्रो सोप्रो राख्नलाई हेलमेटमा, पछि फ्युचरको लागि यो चाहिँ नदेखाउँ होला। सो त्यति नै थियो आजको मेरो सामान। अनि सन्दीप सरले ऊ ल्याइदिनु भएको छ, त्यो पाइन्ट ल्याइदिनु भएको छ, पाइन्ट पनि अहिले एकछिनमा लगाउँछु। अनि त्यही नै हो। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अनि त्यही हो, तपाईँहरू यता पसलमा गएर कति 7 युरो लगाउनुभन्दा यसरी यो ऊहरू मगाउनु, अनलाइन मगाउनु, 6-7 दिनमा आउँछ, ढिला आउँछ, तर अब लगभग धेरै आउँछ नि त। 2-4 युरोमा 5वटा आयो भनेपछि यो मलाई त कति धेरै काम गर्यो नि त यसले होइन। त्यही भएर चाहिँ यो फाइदा जस्तो लाग्यो मलाई। यो 3 युरो कतिको हो, 5 पिस आएछ भनेपछि यो उसमा मोबाइल पसलमा गएर यो लगाउने फाइदा कि यो आफै किनेर टेमुबाट अर्डर गरेर लगाउने फाइदा होइन। त्यही भएर चाहिँ मैले यो टेमुबाटै अर्डर गरेँ, यहीबाट फाइदा हुन्छ होइन, यो त धेरै फाइदा भयो नि, त्यही भएर चाहिँ योबाट लिएको। सो तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नु होला, च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि चिसो धेरै बढिरहेको छ पोर्चुगलतिर, चिसोबाट बच्नु होला। नेपालतिर नै अब चिसो बढ्ने टाइम भयो होइन, चिसोबाट बच्नु होला, तातो पानी धेरै पिउनुहोस्। त्यही हो, सबैलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भयो है त।